नमस्ते, लसो फ्याफुल्ला। आज पनि फेरि तपाईहरुको सामु म उपस्थित भइसकेको छु। हामी स्तूप परिक्रमा गर्नाले के कस्ता खालका चाहिँ प्रतिफल हामीलाई पाउँछ भन्ने विषयमा हजुरहरू समक्ष अलिकति म प्रकाश गर्न गइरहेको छु। हामी सबैजना बौद्धनाथ घुम्न जान्छौँ, स्वयम्भूनाथ घुम्न जान्छौँ र अरू स्तूपहरू पनि देख्ने बित्तिकै हाम्रो भित्री अन्तरात्माबाट श्रद्धा र विश्वास भएको कारणले गर्दा हामी स्तूप परिक्रमा गर्न जान्छौँ। अति ठुलो पुण्य सम्भार गर्दै हुनुहुन्छ हामी। तर हामी स्तूपमा परिक्रमा गर्ने क्रममा हाम्रो शरीर, वचन र चित्त पनि साँच्ची नै त्यहीँ कायवाका चित्त पनि त्यहीँ परिक्रमा गरिरहेको छु भनेर सम्झिनु भयो भने झनै अति उत्तम हुनेछ। एउटा कथन छ, एक समयमा एक व्यक्ति अति माला जप्दै हिँड्ने क्रममा उहाँको मालामा अहिले हामीले चुसेल भन्ने एउटा, कसैले चुसेल पनि भन्ने रहेछ, कसैले चुसेल पनि भन्ने रहेछ, तर शब्द फरक भए पनि अर्थ एउटै हो। त्यहाँनिर मालामा यता गन्ती गर्दै लाँदाखेरि 21वटामा एउटा झुन्डिने 10वटा ससानो रिङ भएको हुन्छ। उतापट्टि गन्दै लाँदा 21वटा पुगिसकेपछि त्यहाँ पनि त्यसरी रिङ 10-10वटा भएका अथवा झुम्का सुम्का राखेर राख्ने चलन पनि छ। कुनै कुनै मालामा, गुरुहरूको मालामा अथवा कुनै उपासका उपासिकाहरूको पनि मालामा हुनसक्छ, वज्र र घन्टी पनि झुन्ड्याउने हुनसक्छ। त्यसै गरी एक समयमा जो माला जप्ने एकजना महान व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो मालामा एउटा साछापर माटोको स्तूप छाप्ने ब्लक पनि त्यसै गरी झुन्ड्याएर हिँड्ने गर्दा रहेछन्। साँच्ची नै उहाँ एक दिन माला जप्दै कुनै गाउँ घुम्ने क्रममा उहाँले बीच बाटोमा पुग्दाखेरि अति मसिनो, अति मलिलो काली माटी उहाँले फेला पर्नुभयो, भेट्नुभयो। भेटिसकेपछि उहाँको मनमा अति अन्तरात्माबाट यस्तो खालको श्रद्धा जाग्यो कि उहाँको यो माटो चाहिँ जतापता ठाउँमा पाउनेवाला होइन र पाउनेवाला पनि छैन। म अति भाग्यमानी रहेछ मैले यस्तो माटो पाइसकेपछि मेरो मालामा जुन झुन्ड्याउँदै हिँडेको जुन एउटा ब्लक छ, हो त्यो स्तूप बनाउने ब्लकले चाहिँ म एउटा सानो स्तूप चाहिँ यही माटोले छापेर यहाँ राख्छु बाटोमा भनेर उहाँलाई कता कता मनमा लाग्यो। साँच्ची नै उहाँले छापेर राख्नुभयो। अनि उहाँ छापिराखिसकेपछि उहाँ आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। गन्तव्यतर्फ लागिसकेपछि धेरै शताब्दी अगाडितिरको कुरा हो। अनि केही दिनपछि फेरि अर्को साथी आउनुभयो, मान्छे हिँडेर त्यो बाटोमा आउँदाखेरि उहाँले पनि साँच्ची नै त्यो स्तूपलाई चाहिँ खङ्ग्रङ्ग सुकेर रहेको अवस्थामा भेट्नुभयो। ओहो, कुन पापी मान्छे रहेछ हँ, बाटोमा यस्तो स्तूप चाहिँ छापेर त्यत्तिकै राख्नुहुन्छ त, हट, यिनीहरू चाहिँ पागल रहेछ भनेर फेरि उहाँले श्रद्धा साथ अन्तरात्माबाट उहाँको दया जाग्दै यो चाहिँ भगवानको प्रतिमा हो नि, स्तूप भनेको यत्तिकै बाटोमा राख्ने हो भनेर उहाँले आफ्नो खुट्टाको जुत्ता फुकालेर अनि त्यस स्तूपलाई ओढिराख्नुभयो। किनकि श्रद्धाबाट उहाँले चाहिँ के गरी पानी पर्यो भने बिचिन्छ अनि पक्लेर जान्छ, बिलेर जान्छ। घाम धेरै चर्को लाग्यो भने पनि फुटेर जान्छ अनि ढुङ्गामा सराबरी माटोमा सराबरी भएर यो बिग्रिनेछ भनेर श्रद्धा साथ उहाँले जुत्ता ओढाएर जानुभयो। त्यसै गरी फेरि कुनै महिना दिनपछि अथवा कुनै महिनापछि एकजना फेरि त्यसै गरी अर्को व्यक्ति आउनुभयो। आउने क्रममा उहाँले पनि त्यहाँनिर के छोपेर राखेको रहेछ भनेर यसो हेर्दाखेरि स्तूप जुत्ताले ओढाइरहेको छ, छोपिरहेको छ। त्यस बेला फेरि त्यो जुत्ता छोप्ने मान्छेलाई मनमा नै सराप्दै यस्तो अति उत्तम चिज भगवान बुद्धको प्रतिमा स्तूपलाई खुट्टामा लाउने जुत्ता जस्तोले पनि ओढाइराख्ने हो, यो पागल रहेछ नि, हट भनेर फेरि उहाँको पाल निकालेर जुत्ता फालिदिनु भयो र उहाँको गन्तव्यतर्फ उहाँ लाग्नुभयो। भगवान बुद्धले के बताउनु भएको छ यसको कथनमा भन्दाखेरि श्रद्धा साथ चित्त शुद्ध गरेको कार्यले गर्दा, शुद्धत्वको कारणले गर्दा स्तूप उहाँले ब्लकले छापेर ती कलिलो माटोलाई स्तूप छाप्नुभयो। उहाँ व्यक्ति पनि यो मानव देह त्याग गर्ने बित्तिकै बुद्धत्व प्राप्त गर्नुभयो। दोस्रो आउने व्यक्ति हुनुहुन्थ्यो के घाम र पानीले स्तूप बिग्रेर तहसनहस हुन्छ भनेर जुत्ताले ओढेर राख्नुभयो। उहाँ पनि मानव देह सक्ने बित्तिकै उहाँ पनि बुद्धत्व प्राप्त गर्नुभयो। र तेस्रो व्यक्ति आउनु भएर यस्तो महान स्तूप जस्तोलाई, बुद्धको प्रतिमा जस्तोलाई पनि यस्तो फोहोर जुत्ता ओढ्ने हो भनेर निकालेर त्यो मिल्काइदिने फालिदिने पनि अनि बुद्धत्व प्राप्त गर्नुभयो भनेर कथानमा उल्लेख गरिएको छ। त्यस्तै हामी पनि चैत्य परिक्रमा गर्ने क्रममा हाम्रो शरीर र वचन, शरीर पनि घुमिरहेको अवस्था, वचनले पनि मन्त्र जपिरहेको अवस्था र मनमा नै चित्तमा पनि म लगायत छलोको प्राणी मसँग सँगै यसरी परिक्रमा गर्दैछ र मसँग सँगै मन्त्र जप्दैछ भनेर तपाईँको चित्तमा उत्पाद भयो भने तपाईँ मात्रै उद्धार हुने होइन, ती छलोको प्राणी समेत पनि उद्धार हुने भनेर भगवान बुद्धको वाणीतिर उल्लेख गरेको पाइन्छ। त्यसै गरी ती मान्छे तिनजना त ला अलिकति मनुष्य भएको कारणले के न के चेतना भएकोहरू भयो। एक समयमा जङ्गलमा एउटा स्तूप रहेछ। ती स्तूप फुटेर पटापटाहरू बोक्र जाने क्रममा त्यो जति लिपेको त्यो लिपहरू सबै जाने क्रममा अनि जङ्गलभित्र जहिले पनि एकजना एउटा सुँगुर आएर जहिले पनि उसको चाहिँ आङ त्यहाँनिर कन्याउने, किनकि कन्याउने बेलामा त चिल्लोमा त उहाँलाई आनन्द आउँदैन, हामीलाई पनि ती सुँगुरलाई पनि, र उसको जहिले पनि ढाड चाहिँ त्यहाँ आएर घर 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 अनि कन्याइरहेको। आज कन्याउँदा भोलि कन्याउँदा ती सुँगुरको आङको मैलाले ती फुटिरहेका स्तूप पनि पुरा लिपिक्कै टालिसकेको अवस्था रहेछ। ती सुँगुर एक दिन मर्यो। मर्ने बित्तिकै उसको आत्माले चाहिँ सुखपति भवनमा जन्म लियो भन्ने एउटा कथन छ। त्यसैले गर्दा तपाईँ हामी पनि साँच्ची नै सद्धर्ममा लाग्नुभयो भने शरीर, वचन र चित्तलाई सठिक ढङ्गले सठिक मार्गमा हामी लगाउन सक्यौँ भने पक्कै बुद्धत्व प्राप्त गर्न सकिन्छ। बुद्धत्व प्राप्त गर्नलाई हामीले साँच्ची नै सक्दैन होला भनेर मनलाई हामीले कहिले पनि खुकुलो नगर्नुहोस् र हारेस खाने खालको सोच नलिनुहोस्। सक्छ हामीले, एक दिन सक्छ, तर हाम्रो गुरु कल्याण मित्रलाई राम्रोसँग चिनेर हामी लाग्नुपर्ने आवश्यक छ। त्यसै गरी गुरुलाई चिनेर लिएको ज्ञान हामी आफैले श्रवण, चिन्तन, मनन गरेर अभ्यास गर्दै अघि बढ्नु अति महत्त्वपूर्ण छ। ती कल्याण मित्रलाई हामीले एकदम साँच्चीकै मेरो बुद्ध धर्मसँग नै उहाँ हो, सबै बुवा आमा नै उहाँ हो। उहाँको सबै वचन, मनोकाङ्क्षाहरू, उहाँले दिनुभएको उपदेशहरू र ज्ञानहरू सबै सदैव सबै म मेरो हृदयदेखि नै उहाँलाई सम्मान गर्दै ती मार्गमा म जानेछु भनेर हामीले प्रतिज्ञा गरेर अगाडि बढ्नुभयो भने त्यस्तै एउटा सुँगुर त आफ्नो आङ चिलाउँदाखेरि कन्याउँदा कन्याउँदै बुद्धत्व प्राप्त गर्ने रहेछ भने हामी नगर्ने त कुरै छैन। त्यसैले गर्दा तपाईँ हामी स्तूपा घुम्नेको सानो प्रतिफलको बारेमा आज तपाईँहरू समक्ष मैले अलिकति जानकारी अथवा प्रकाश गरेँ। अर्को दिनमा पनि हजुरहरूलाई फेरि कुनै रमाइलो खालका धर्मको कुराहरू लिएर उपस्थित हुने नै छौँ। लसो फ्याफुल्ला, नमस्कार, टासी देलेक।